छिटै सरकार ढल्छ। त्यो राजालाई कारवाही गर्छ, त्यही दुर्गा प्रसाईलाई कारवाही गर्न सकिरहेको छैन, आफै कुन ठाउँमा छु ठेकान छैन। केपी ओलीले सुने तपाईँको माग, के जवाफ दियो त केपी ओलीले?
दुर्गा प्रसाईलाई बाहिर राख्नुपर्छ।
बाहिर राख्नुपर्छ, हो बाहिर राख्नुपर्छ, बाहिर राखेरै मुद्दा लड्नु दिनुपर्छ। बाफ्रे बाफ्रे नगर्नुहोस् है भनेर दियालन पर्चाउने सुझाव त्यो देखेर म छक्क परेको। हेर्नु, कलियुगको उल्टा व्यवहार, गुरु पर चेला सवार भनेको यही हो। हेर्नुहोस् है, आन्दोलन त कमल थापाको नेतृत्वमा छ। कमल थापाले भारतलाई कति सहयोग गरेको छ बोक्दैछन्।
आज उनले राजा भोग्दैछन्,
यो के हो भन्दा यो किन यस्तो हुन्छ भन्दाखेरि भने रविलाई चटनी बनाउँदैनन्, चटनी बनाउन खोजेकै छन्। बट नेपालमा हिटलर तन्त्र चाहिँ छ। अब भनेपछि पानी फोहोर पताकातिर ताकेर हान्ने हो त? राजा कानुन गर्ने कारवाही गर्ने कानुन छैन भनेको छ। यो के भनेको? यसमा नियापत्ति। जबकि जगमान गुरुङले भन्दैछन् पञ्चले ल्याइदिने होइन राजा। अब यो कुरा पनि राजाले बुझ्दैनन् भनेदेखि त राजाले के भन्दैन नि, राजा राजनीति गर्न आएन। कति माग्ने हैसियत अनुसार माग्नु कि पुन्टेर बएर भने पढेको छैन क्या उनले चाहिँ। माओवादी भएर के गर्नु, गर्नु त खोजे हो नि त। अब त्यसको प्रशंसा हामीले गर्नुपर्छ क्या। यस्ता नेताहरू खडेर किन भन्नु थाहा छ, लिङ्गदेन मात्रै फस्नु भएको छैन, यहाँ धेरै मिडियाका मान्छेहरू अमरेशको पछि लाएर फसिरहेछन्। राज संस्था जोगाउने कि आफू राजा हुने भन्नुहोस् त। त्यसैले देउवाले भित्र त्यही देव आफू किन बोल्नु, लास्टमा बोल्ने हो नि त।
देउवा बोलेका छैनन्,
काङ्ग्रेसको त पक्रिनु छोडेको छैन भने झन् त्यो त विपक्ष पार्टी भइहाल्यो। यी सब चोरहरू हुन्, चोरहरूको महाचोर फेरि अर्को छ। बिचरा प्रहरीहरूलाई तलब कम दिएर धेरै खटाएर यति शोषण गरेछ नि सरकारले।
प्रताडित गरे। डाक्टर साहब, दुर्गा प्रसाई फेरि म्याद थप्यो अदालतले, प्रसाई छुट्ने सम्भावना खासै देखिएन। अब राजावादी आन्दोलन के हुन्छ भन्ने मूल विषय बन्यो।
होइन, राजा त्यो गणेशमानहरू नजरबन्द हुँदा त आन्दोलन सक्सेस भएको थियो पहिले, त्यसैले उनी हिरासतमा हुँदाखेरि पनि हुनसक्छ।
हिरासतभित्रैबाट बाहिरको मुभमेन्टलाई चलाउन सक्ने क्षमता भएका व्यक्ति हुन् दुर्गा प्रसाई भन्ने हो नि त।
होइन, दुर्गा प्रसाईको पक्षमा राप्रपा नलागेकोले अलि उसलाई अप्ठ्यारो छ, तर उनको पक्षमा जनलहर चाहिँ धेरै छ। मैले पनि उसको पक्षमा बोलिरहेको छु। उनले निषेध क्षेत्र तोडेको रहेनछ। म त गएर फिल्डमा गएर हेरेँ नि, प्रहरीलाई सोधेँ कहाँसम्म हो निषेध क्षेत्र भन्दा यहाँसम्म भने, अनि त्यहाँ त गाडी नै ल्याएको छैन उसले, मान्छे त चिरेको उता गएर प्रहरी नै बाटो भएर उता गएर बसेर रहेछ हेर्नुहोस्। त्यसो भए त मैले त सिडी साहबले जारी गरेको पनि पढेँ त्यतिखेर कहिलेसम्मको हो भनेर। अनि त्यो भएपछि यिनले गल्ती गरेर रहेछ, फेरि कुनै पनि प्रहरी घाइते पनि त्यहाँ भएको छैनन्। प्रेसरमा बिचराहरूले मुद्दा हाले, निवेदन हाले, त्यो भिन्दै कुरा हो। त्यसै तपाईँले भन्नु समुदाय शुद्धिकरण यति छ, तर के छ भने हिरासतमै राखेर कारवाही गर्ने कि बाहिर राखेर कारवाही गर्ने भन्ने हुन्छ क्या। कहिलेकाहीँ छै त, त्यो छ नि त, हो छ नि त, हो छन्।
स्वास्थ्यको समस्या उनीमा पनि छ, फेरि डबल स्वास्थ्यकै समस्याका कारण छुटेका छन्।
त्यही भएर तपाईँले हेर्नुभयो भने उनको जुन स्वास्थ्य समस्या छ, योभन्दा अगाडि त्यस्तै घटना थियो, उनले निवेदन पनि दिएका छन्। त्यसो भएर न्यायिक मन प्रयोग गरेर अदालतले उनलाई रिहा गर्न सक्छ भनेको छ नि त, होइन। त्यसले उनलाई रिहा गर्न पर्छ, सायद रिहा पनि गर्छन् होइन।
तपाईँले बारम्बार भन्दै पनि आउनु भएको छ श्री सम्पत्ति सबै यहीँ भएका व्यक्ति हुन्, कहाँ भाग्छन्?
भने गरेछ, यहीँ भएको मान्छे किन भाग्छन् भनेर मैले रविको बारेमा भनेको थिएँ नि, मैले उनलाई चाहिँ बाहिर राखेर गर्नुपर्छ भनेर मैले भनेको बारम्बार। उनलाई पनि बाहिर राखेर मुद्दा चलाए हुन्छ, उन स्वास्थ्य सबभन्दा ठुलो कुरा हो होइन। त्यसो भए उनलाई उपचार गर्न दिनुपर्छ। एउटा मानवताको दृष्टिकोणले हेरेर भए पनि उनलाई उपचार गर्ने अवसर सरकारले दिन सकेन भने त्यो त हिटलर प्रवृत्ति हुन्छ। त्यसैले गर्दाखेरि
अझै पनि तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाईलाई बाहिर राख्नुपर्छ,
बाहिर राख्नुपर्छ, हो बाहिर राख्नुपर्छ, बाहिर राखेरै मुद्दा लड्नु दिनुपर्छ।
कानुनी प्रक्रिया फलो गरौँ?
गरौँ, किन तपाईँले यसो हो क्या, लड्ने दुईवटा अवसर हुन्छ नि त। म बिरामी भएको कारणले गर्दाखेरि जसरी नजिर आइसक्यो नि त, त्यो धवल शमशेरलाई त दिएँ नि त, त्यो धवल शमशेर दिने बेलामा अथवा पछिल्लो पटक फेरि अदालतले के भन्छ भने उनलाई उपचारको व्यवस्था गरिदिनु डाक्टरको सुझाव अनुसार पनि भनेको छ क्या, तर बाहिर हस्पिटल लगेर देखिँदैन, लगेछ त।
छैन।
अनि नलगेको भने त के त, किन लगेनौ भनेर अदालतले फेरि त्यत्रो लेखिदिएको पढेनौ क्या भनेर अदालतले सोधिदियो भने त पर्ने भयो नि तिनीहरूले फेरि होइन। सरकार वकिल अब कसले उ गर्ने हो, किनभने त्यो तर हुन्छ कसको जिम्मेवारी भन्दैन यहाँ भएन क्या, यसले उता उता गरेर ढिलो टाढो गरेर लस्याङ लुसुङ पार्छन्। तर भगवान् दाहिने हुन्छ, जब कानुनले केही गर्दैन भगवान् दाहिने हुन्छ। न्यायाधीशहरू न्यायिक मन भएको न्यायाधीशहरूको फेला पर्ने बित्तिकै उनी हिरासत बाहिरै रहेर क्यान्सरको पनि उपचार गर्दै देशको पनि उपचार गर्न सक्षम हुन्छन्।
संसद बैठकमा राजावादी भर्सेस गणतन्त्रवादी, एमालेका सांसद ठाकुर गैरेले राजालाई कारवाहीको दायरामा ल्याउनुपर्छ, यो श्री 5 लेखेर वक्तव्य जारी गर्न पाइन्न, अभिव्यक्ति दिन पाइँदैन, संविधानको दायराभित्र बस्नुपर्छ राजा पनि भन्ने खालका कुरा गरे भने ज्ञानेन्द्रले छोएर देखाऊ भन्ने चुनौती दिए। ज्ञानेन्द्र शाही तपाईँलाई थाहा छँदैछ। यो राजावादी भर्सेस गणतन्त्रवादीको यो द्वन्द्वलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
कसलाई काला आयो भने सहर पस्छ भन्छ नि एउटा केला हो। गणतन्त्रवादीलाई पनि त्यस्तै आयो जस्तो छ, किनभनेदेखि संसदभित्र बहस सुरु भयो नि त, अलिक बढी महत्त्व दिएछन् तिनीहरूले। अब माग गरिसके दाबी भयो भने स्वीकार गरेको नि सरकारले त, अब के देख्यो भने तपाईँले ठाकुर गैरेलाई के भन्नुहोस् भनेदेखि अब तपाईँले माग त गर्नुभयो, तपाईँको माग सरकारले सोच के अरे पुरा गर्नु तपाईँ राजीनामा दिनुहोस् अब त्यसो भए होइन भन्नु न सरलाई, तपाईँको माग सरकारले पुरा गर्ने तपाईँ त संसदमा किन बस्नुहुन्छ?
तपाईँकै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ,
त्यही त हो, तपाईँले माग्नुभयो, तपाईँको माग सरकारले दाबी, तपाईँको माग दाबी सरकारले पुरा गर्दैन भनेदेखि तपाईँ त्यो पार्टीमा किन बस्नुहुन्छ? छोडिदिनुहोस्।
युवा नेता हो, अवसर पाउनु होला।
युवा नेता त्यसो भए त कति माग्ने हैसियत अनुसार माग्नु क्या, पुन्टेर बयर भने पढेको छैन क्या उनले चाहिँ, पुन्टेर बयर भन्ने छ नि कथा, भित्र बयर टन्न हुन्छ होइन, अनि हात पसाएर एकचोटि 5-6 वटा बयर निकाल्न खोज्छ, निक्लिँदै निक्लिँदैन क्या, अनि निक्लिँदै निक्लिँदैन त्यो रुन थाल्छ होइन। अनि त्यसो गर्ने हो भने एउटा एउटा निकालेर निक्लिएर एउटा एउटा निकाल्यो भन्छ क्या। यिनले त त्यो एकैचोटि सबै निकाल्नु, राजाले एकैचोटि राजालाई कारवाही गर्छ, त्यही दुर्गा प्रसादलाई कारवाही गर्न सकिरहेको छैन, छोड्नुपर्छ, अदालतले उहाँ लेखिदिइसकेछ होइन भन्नु तपाईँले। अथवा तपाईँले उसलाई हाम्रो रविन्द्र मिश्रलाई अथवा अरू धवल शमशेरलाई तपाईँहरूले त के गर्नुभएको छ? तपाईँहरूको त यसो हेर्नुभयो भने आफै कुन ठाउँमा छु ठेकान छैन। ठाकुर गैरेलाई तपाईँ सोध्नुहोस्, तपाईँ विद्यादेवी भण्डारी ग्रुप कि ओली ग्रुप?
ओली ग्रुप
पहिले आफू किता क्लियर हुनुहोस्, कुन ग्रुप भन्नु त किता क्लियर हुनुहोस् न, जनता जान्न चाहन्छन् क्या तपाईँको बारे, तपाईँ को?
होइन, तपाईँको आफ्नै ग्रुप छ भने कुन ग्रुप?
अब विद्यार्थी नेता हुँदा राम्रो थियो क्या यी मान्छे, मलाई एकदम मन पर्थ्यो होइन।
अवसर पाएनन् भनेर, हुन त मेरै जिल्लाका मान्छे हुन्, मेरै निर्वाचन क्षेत्रका सांसद हुन्, अवसर पाएनन् ठाकुर गैरे जस्ता युवा नेताले भन्ने चर्चा निकै चल्थ्यो।
त्यही त होइन, मलाई एकदम मनपर्ने, बोलीचाली पनि मन पर्थ्यो होइन। म पनि अब विद्यार्थी जीवनमा राजनीति गरेँ हो, तर विद्यार्थी जीवनमा राजनीति गरेर केही पाइँदो रहेछ भने म अहिले कुनै पनि जुलुसमा जान्न नि त, देख्नुहुन्छ नि, बरु आफ्नो अध्ययन गऱ्यो, एउटा किताब दुईवटा किताब पढ्यो होइन, बस्यो रमाइलो गऱ्यो, त यसो बिच तपाईँहरू आउनुहोस् विश्लेषण गर्यो। तर ठाकुर गैरेजीलाई यस्तो माग दाबी गर्नुहोस् जुन पुरा गर्न सक्दैन, त्यहाँ बसेर के गर्नुहुन्छ? अब जिस्काउने पाइयो ठाकुर गैरे प्रत्येक दिन एक दिन तपाईँहरूले ठाकुर गैरे चाहिँ तपाईँको के भयो त, माग पुरा भयो? केपी ओलीले सुने तपाईँको माग, के जवाफ दियो त केपी ओलीले? तपाईँको नेता केपी ओलीले त्यो 62-63को आन्दोलनको आयोगले दिएको प्रतिवेदनमा राजालाई कानुन बनाएर कारवाही गर्नु भनेर लेखेको थियो, त्यो त ठाकुरले पढे होला नि। त्यतिखेर तपाईँकै अहिलेको प्रधानमन्त्री केपी ओलीले राजालाई कारवाही हुँदैन भनेर मञ्चमै भाषण गरेको थियो, त्यो फेरि टिभीमै रिपिट आएको थियो क्या, पत्र पत्रिका छ्यास छ्यास आएको थियो। त्यतिखेर तपाईँले केपी ओलीको विरुद्धमा बोल्नु भएन, किन बोल्नु भएन त्यतिखेर? किन तपाईँ पनि त्यतिखेर नेतै हुनुहुन्थ्यो, युवा नेता हुनुहुन्थ्यो।
युवा नेता
केपी ओलीले बोले चुइक्क पनि गर्नु भएन, लाथ्राक लुत्रुक पर्नुभयो। साँझमा त्यो एउटा फुल हुन्छ नि, साँझ परेपछि त्यो पत्ता त्यसो लुसुक्क पर्छ क्या, पहिले फक्रिन्छ दिउँभरि होइन, साँझ परेपछि यसो लिसिक्क हुन्छ। केपी ओलीले बोलेपछि लुसुक्क भएको, त्यतिखेर तपाईँले नबोलिसकेपछि अब अहिले बोल्नु चाहिँ तपाईँको काम छैन। किन तपाईँ पनि के हो भने सिज के अरे कसरी हर्न बजाउँछन् केपी ओलीले, त्यसै अनुसार तपाईँ बजाउने मात्रै हो। त्यो देखियो नि त, चर्चा खोज्दा होइन के केपी ओलीको मान्छेहरूले अब किन नजिक हुनु पऱ्यो नि त।
चर्चा खोजेको मात्रै हो।
एउटा रफू मास्टरले शिक्षा मन्त्री पड्काइदियो, इतिहास पढेर आइज भन्थ्यो, के के भन्थ्यो, लास्टमा अहिले आएर त्यो के अरे शिक्षा मन्त्री भएका मान्छे अब आजसम्म केही गर्न सकेका छैनन्।
रघुजी पन्त
हेर्नुहोस्, पहिलो गाँसमै ढुङ्गा, 25 जनाको नाम त्यसरी निकाल्दैछ हेर्नु त, कहाँबाट आयो त्यो लिस्ट? हटलाइनमा त्यो महासङ्घको अध्यक्षसँग कुरा गर्न हैसियत नहुने कहीँ शिक्षा मन्त्री हुन्छ कि? म ठुलो भएँ अब भनेर कहाँ त्योसँग कुरा गर्ने भनेर पिउन पालेर लगाएको है गफ गर्न होइन, त्यो हुन्छ नि त। अब त्यो 25 जना नाउँ कसरी आयो त? ती गलत छैन। अलिकति पत्रकारिताको दृष्टिकोण पनि लगाउनु पर्छ नि शिक्षा मन्त्री। हामी पत्रकार भनेर अलिकति गाली नगर्नु भन्छौँ, फेरि पारा उहिले आइहाल्छन् उसले। हेर्नुहोस् है, पत्रकार हो पहिलेको।
अब कतिपयले त ओलीको चाकडी गरेको परिणाम हो यो, फल पाएका हुन् उनले।
त्यही त रफू मास्टर मैले भने, रफू मास्टर भने के त, उसले जे भने त्यसलाई त्यो ठिक हो भनेर प्रमाणहरू ल्याएर जुटाइदिने, यस म्यान होइन प्रमाण जुटाइदिने, अन्तर्राष्ट्रिय नियम प्रमाणहरू जुटाउने काम त उसको थियो।
यस म्यान
अनि त्यो भएर कानुन पढेको छ भन्थ्यो नि त, के अरे इतिहास पढेको छ भन्यो भने उसले चाहिँ इक्जाम्पलहरू दिएर उहाँले चाहिँ यसो भनेपछि अब भनौँ न त केपी ओली बिरामी कि विद्या भट्टराई बिरामी भनेर तुलना गर्नुहोस्, विदेशी डक्टर ल्याएर मैले भने नि त होइन, भने नि त लु तपाईँ नै बढी बिरामी देखिन्छ केपी बा भनेर मैले भन्दैछु नि त। अब यो कुरा संसदमा कसैले उठाइदिएको भए उसले कहाँ कहाँको इक्जाम्पल ल्याएर केपी बा बिरामी नै होइनन् भनेर भन्नलाई उसले
विद्या भट्टराईले त यति बेला आफूलाई प्रमाणित गर्ने प्रयास गरिरहेकी छिन्। उनी शिक्षा मन्त्रीबाट राजीनामा दिएर पनि अब चित्रबहादुर केसीको लाइनमा आइन्, उनी सफा टेम्पोमा सवार गर्दैछिन्
होइन। ऊ चाहिँ यसो हो, उनले नैतिकता देखाइन् होइन, उनी पनि एउटा पहिले टिचर थिइन्, त्यो उनले नैतिकता देखाइन्, केही राम्रो काम गरौँ भनेर गएकी थिइन् टिचरहरूको लागि, तर टिचर उसले त्यो काम गर्न सकेनन्। उनले मात्रै होइन, योभन्दा अगाडि गिरिराज मणि पोखरेल भन्ने छ नि त, के अरे माओवादीको, उसले पनि गर्न खोजेकै थिए क्या टिचरहरूको लागि।
माओवादीका।
यस्तो क्रान्तिकारी काम गर्न खोज्यो, उनलाई पनि काम गर्न दिएन क्या। माओवादी भएर के गर्नु, गर्नु त खोजे हो नि त। अब त्यसको प्रशंसा हामीले गर्नुपर्छ क्या, किन सबै अध्ययन त गर्छौँ कसले के गर्दैछ। बिचरा हेर्नुहोस् त, तिनलाई त त्यहाँ गर्नै दिएन, झन्डै प्रधानमन्त्री के अरे शिक्षा मन्त्रीबाट हटाउन आँटेपछि बाफ्रे बाफ्रे नगर्नुहोस् है भनेर दिएला प्रचण्ड सुझाव लुत्रुक्क परे। अब यो पनि त्यही लुत्रुक्क पर्छ, गफ दिएर गएको छ अहिले हेर्नुहोस् यहाँनिर। अब भूतले खाजा खाने बेलामा गएको जस्तो भएको छ क्या अहिले हेर्नुहोस्। अब टिचरहरूलाई कुट्न लागिरहेछन्, शिक्षा मन्त्रीले हाम्रो टिचर हुन्, हाम्रो परिवार हो, यो कुट्न पाइँदैन भन्नुहोस्।
पानीका फोहोरा हानेर
म त के भनेको थिएँ भने कम्तीमा भोज खुवाउनुहोस् न एक दिन भनेको मैले त।
तपाईँले त सुझावै दिएको,
मैले दिएको हाम्रो प्राध्यापकहरूको सम्मेलनमा हामी आउँदाखेरि प्रधानमन्त्रीले एक दिन ल डिनर खुवाउँछन् क्या हामीलाई, खुवाएको छन्। मैले कतिपल्ट खाएको छु क्या त्यो आउँदाखेरि। म पहिले उता सिरा लानमा पढाउँदा क्याम्पसमा आउँदाखेरि अन्त प्रधानमन्त्री के त्यतिखेर शेरबहादुर देउपा थिए, अनि पार्टी खाएको त्यो स्वाद अहिले पनि याद छ नि, जीवनमा आइरहेछ कि त्यो स्वाद। अब त्यसो भएपछि के छ भनेदेखि कम्तीमा टिचरहरूलाई पनि एउटा पार्टी खुवाइदियो भनेको छु, पानी खुवाइदिएछन्। त्यो पानीमा कस्तो फोर्सले आउँदो रहेछ भने एकजना सबिना कार्की भन्ने पत्रकार त्यो प्राइम टिभीको बिचरा पानीको फोहोरा लगाएर घाइते भएको, फेरि त्यो पानीको फोहोरा त्यहाँ प्राइम टिभीकै एकजना अथेन्टिक व्यक्तिले कुनै मिडियालाई भने अनुसार पानीको फोहोराले उनी घाइते भएको भनेको छ। अब भनेपछि पानीको फोहोरा पत्रकारतिर ताकेर हान्ने हो त?
क्यामेरा लिएर बसेको समाचार सङ्कलन गरेको त केही आधार त थियो होला।
त्यही त, ड्रेस लगाएको हुन्छ, सबै बोकेको हुन्छ। त्यसो भएपछि के नि प्रहरी पनि के देख्यो भनेदेखि टिचरले के गर्छ, टिचरले बन्दुक बोकेको छ, टिचरले त केही गर्दैन नि त। जान्थ्यो के टिचर आन्दोलन गर्दै गर्दै जान्थे, फर्किन्थे, केही हुँदैन थियो क्या। तर यहाँ के छ भनेदेखि एक दिन मलाई याद छ त्यो गाडी ड्राइभरले बिर्सेर के त्यो चुनावको बेला थियो, त्यो झन्डा पार्टीको झन्डा राखेर चुनाव चिन्ह राखेर त्यो गाडी तपाईँको त छ नि के अरे पश्चिमपट्टि गेट सिंहदरबार के अरे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पश्चिमपट्टि गेट उताबाट पछाडिबाट सट्टै यताबाट आएर फेरि घरतिर जान खोजेको थियो। के मान्छे एक्लै ड्राइभर मात्रै थियो क्या त्यो, झ्यापझ्याप्प पुलिस आएर गाडी पक्रेको क्या। म छक्क के हो भन्दा नि त्यो झन्डा टाँगेर गाडी हिँडेको देखेर त्यहाँ पक्रेको, त्यो चाहिँ त्यो एरियामा लानु पाइँदैन भन्ने रहेछ। अब एउटा झन्डा टाँगेर बिचरा अब बाटो उता बाटो खाली छ, हिँड्यो त्यतातिर होइन। अब त्यो त कुनै मकसद थिएन, त गाडी घरले एक्लै ड्राइभर मात्रै थियो त्यो गाडीमा, न प्रचारक दिएको न कोही थिए। अब त्यो झन्डा उसले पनि बिर्स्यो कि के भयो, त्यो बाटो पनि यस्तो छ भने थाहा थिएन। तर पुलिसले त्यसलाई त पक्रेर झल्टाङ झुल्लुङ पारिहाल्यो किन। अब पुलिसले कत्रो ठुलो सिकार भेटेको जस्तो हुन्छ नि, सिकार झोर्न बसे जस्तो गरेर पुलिसले त्यो गर्यो। त्यो देखेर म छक्क परेको हेर्नु के आउँछ जान्छ नि, ऊ आफ्नो ठाउँमा त्यहाँ बसेर उसले जुलुस लगाउनु खोजे होइन होइन, तर त्यो सेन्स पनि नबुझ्ने के। अनि आदेश दिएपछि कुट्ने म। तर त्यही भएर प्रहरीले पनि के भन्छ भने प्रहरीलाई आदेश दिने मान्छे गल्ती हो। त्यो महिलाले पनि त्यो आँखा उ भयो नि पत्रकारको, त्यो जसले आदेश दियो त्यसको गल्ती हो क्या। बिचरा उनीहरू त आदेश पालना गर्ने ऱ्याङ्कका मान्छे त्यहाँ जान्छन्।
सत्ता र शासनको प्रवृत्तिमा आउँला डाक्टर साहब, एउटा परिकल्पना गरौँ फेरि राजाकै विषयमा। मानौ सरकारले पूर्व राजालाई कारवाही गर्ने कदम अगाडि बढायो, प्रक्रिया अगाडि बढायो, के हुन्छ?
मैले अस्ति त्यो 62-63 को आन्दोलनको बेलामा त्यो आयोगको जुन छ नि, त्यो त न्यायाधीश हो नि त, सर्वोच्चको न्यायाधीशले नै दुईवटा मिडियामा इन्टरभ्यू दिइसकेका छन् बिचमा, यो बिचमा यो 10 दिन बिचमा दुईवटा मिडियामा इन्टरभ्यू दिइसकेका छन्। तिनको सारा इन्टरभ्यू मैले पढेको छु क्या। राजालाई कारवाही गर्ने कानुन छैन, त्यही भएर कानुन बनाएर भए पनि कारवाही गर्नु सिफारिस गर्यो उसले। कानुन चाहिँ छैन उसले स्वीकार गरेछन् क्या। एउटा सर्वोच्चको न्यायाधीशले कानुन छैन भनेर स्वीकार गरेर कानुन बनाएर कारवाही गर्नु भनेर त्यतिखेर लेखेको। कानुन बनाउनुतिर अगाडि बढ्दै बढेन, उल्टै अहिलेको प्रधानमन्त्रीले त्यतिखेर मन्त्री थिए, राजालाई कारवाही हुँदैन भनिदिए, त्यो ढासमिस भयो। अब झन् ऊ आफै प्रधानमन्त्री कसरी कारवाही हुँदैन? हेर्नुहोस् है एउटा तर्क। अर्को तर्क, चैत्र 15 गतेकै उसमा कारवाही गर्नुपर्छ भनेर उठाएको थियो कुरा, त्यो समितिमा कुरा उठिसकेको थियो। यो अहिले गैरेले त गैर जिम्मेवार कुरा गर्यो, किनभनेदेखि उसले त त्यो संसद सचिवालयलाई भन्नु पर्थ्यो कि संसद सचिवालयले के जवाफ दिइसकेको छ भने राजालाई कानुन कारवाही गर्ने कानुनै छैन भनेर। गैरेले बरु के चाहिँ भन्नु पर्थ्यो भनेदेखि राजालाई कारवाही गर्ने कानुन रहेनछ।
त्यो सुझावलाई कार्यान्वयन गर्नु पर्यो भनेर भन्नुपर्ने।
हो, उसले त्यही 62-63 को आन्दोलनमा जुन सर्वोच्चको न्यायाधीशहरूले त्यो टिमले दिएको सुझाव थियो कानुन बनाएर कारवाही गर्नु भनेर, त्यतिखेर हाम्रो प्रधानमन्त्री त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त्यो हुँदैन राजालाई कारवाही गर्नुभयो। त्यतिखेर हाम्रो प्रधानमन्त्री केपी ओलीले गल्ती बोल्नुभएको थियो, उहाँले माफी माग्नुपर्छ यहाँ संसदमा र छिटोभन्दा छिटो कानुन बनाउनुपर्छ। किनभने संसदीय सचिवालय, अहिलेको संसदीय सचिवालय फेरि सभामा को छ त, त्यही छन् फेरि उनीहरूको मान्छे। अहिलेको संसदीय सचिवालयले राजा कानुन गर्ने कारवाही गर्ने कानुन छैन भनेको छ, यो के भनेको, यसमा नियापत्ति भनेर बरु कुरा गरेको भए चाहिँ ए के भन्न आँट्यो भने अहिले त किन बोल्नको लागि बोल्दै केही रहेनछ, गाउँतिरको कुरा केही रहेनछ। अनि त्यो बोल्न बोले, बोलेपछि के देख्यो भनेदेखि अलिकति हाइलाइट भयो, धेरै धेरै खालि गगन विश्वप्रकाश मात्रै हाइलाइट हुन्थ्यो, गहिरो कुरै आउँदैन थियो। त्यो गहिरो उसको हाराहारी हो नि त, विश्वप्रकाश गगनको हाराहारीको मान्छे हो नि क्या, त्यो लाइटमा आउनुपर्ने, त्यही त लाइटमा आउनुपर्ने मान्छे हो, थिएनन्।
सहकर्मी नै हुन् त्यति बेलाका, सहपाठी नै हुन्
अनि यो कुरा उठाइदिएर लाइटमा आएको भने उनले यो कुरा उठाएर लाइटमा आउनु र अर्को त्यो पन्त भन्ने एउटा फिल्मको हिरोइन थियो नि, त्यसले पनि त्यस्तै कुरा उठाएर लाइटमा आउनु उस्तै उस्तै हो, उस्तै हो। त्यसैले गर्दाखेरि गैरेजीले जुन किसिमले बोल्नु पर्थ्यो, मैले जुन भने यो तर्क दिएर बोलिदिएको भए कति वेट हुन्थ्यो। जसले अहिले तपाईँ शिक्षा मन्त्रीले अहिले के सफा टेम्पोमा हिँड्न थालेको छन्, अहिले सबैले त्यसलाई वाच गरिरहेछ नि त, त्यो अहिले भाइरल भइरहेछ नि त। किनभने तपाईँ त उनीभन्दा धेरै अगाडि हुनुपर्ने हो, तर तपाईँले अब सिक्नुहोस् त्यो उसँग शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री विद्या भट्टराईसँग गैरेजीले सिक्नुपर्ने यस्ता कलियुगको उल्टा व्यवहार, गुरु पर चेला सवार भनेको यही हो।
विद्या भट्टराईसँग।
हेर्नुहोस् है, अब गैरेजीको तपाईँले इक्जाम्पल त्यही दिँदाखेरि किन कारबाही गर्न कानुन बनाउनुपर्छ। यहाँ 10,000 मान्छे 20,000 मान्छे सडकमा आएर 20-25 दिन भइसक्यो, कानुन बनाउनु सकेको छैन। हेर्नुहोस् है, अनि अब त्यो राजाको सवारीको बेलामा त्यो स्वागत गर्न आएका मान्छेको भिड देखेर कारबाही कसैले गर्ला? कारबाही गर्ने कानुन बनाउला?
हो, अब डाक्टर साहब पोइन्टमा आउनुभयो।
हो,
राजालाई कारबाही गर्ने प्रक्रिया अगाडि बढे, राप्रपाले के गर्छ, जगमान्जीहरू के गर्नुहुन्छ? दुर्गा प्रसाई जेलभित्र थन्किएर बसे पनि, हिरासतमा थन्किए पनि दुर्गा प्रसाईका पनि समर्थक होलान्, उनको अभियान पनि बोकेर लिएर हिँडेका व्यक्तिहरू होलान्, अनि के हुन्छ?
सुन्नुहोस्, कारबाही गर्ने प्रक्रिया अगाडि बढाएकै होइन योभन्दा उपसमितिले पहिले, त्यो गैरेभन्दा ठुलो समिति हो क्या, गैरेभन्दा बढी अधिकार पावर भएको समिति थियो। बुझ्नुभयो नि त, गैरे भनेको त अहिले त्यो नै डेट एक्सपायर भएको बेला त्यो चम्केर आएको मात्रै हो, किनभने त्यो उहिले बोल्नुपर्ने कुरा अहिले बोलेको छ नि त। अब त्यो तपाईँले हेर्नुभयो भने राजाले महाराजाको रूपमा कतिवटा विज्ञप्ति निकालिसके, एउटा मात्रै निकालेको छ र मेरो ल्यापटपमा पनि एक दर्जन होला होइन। अनि यतिखेर आएर झस्किनु मतलब त के त भन्दाखेरि
त्यो पनि समवेदना दिँदा
त्यही त। हेर्नुहोस् है, अब त्यो भने अब यसमा के देख्यो भने तपाईँले हेर्नुभयो भने कि त अध्ययन गर्न छोडेछन्, कमिसनको चक्करमा लागेको भने ती पनि अब कता चुनाव खर्च कति भयो होला, अब त कताबाट आउँछ, कसको काम कसलाई जागिर लगाइदिने, कसलाई कता सामान्य नियुक्ति गराउँदा कति पैसा दिन्छन्, यस्तै यस्तैमा लागेको होला नि मान्छे, यस्तै धुरपन्दीमा लागेको भए गैरुजीलाई मलाई केही भन्नु छैन, लाग्नुहोस्, यही हो सिजन, कमाउनुहोस् होइन। होइन, साँच्चीकै अध्ययनकर्ता हो भने तपाईँ हामीले पहिले सोचेको जस्तो क्लियर मान्छे हो भने आज हो र राजाले महाराज धिराज लेखेको। अनि तपाईँले महाराज अब तर तपाईँले के भने जब तपाईँले कुरा उठाए
प्रजातन्त्र दिवसमा के हेर्नु भएको थियो, नयाँ वर्षमा के हेर्नु भएको थियो भन्नु पर्यो। नजिकैको घटना हेर्दाखेरि पनि
त्यही त भने त्यही त त्यो भने मैले एक दर्जनवटा छ भन्न खोजेको उहाँले। त्यही भएर उहाँलाई म के भन्छु भनेदेखि तपाईँले भन्नु कारवाही होला भयो भने भनेको नि
प्रक्रिया अगाडि बढ्यो भने भयो भने त पाटै फरक भइसक्यो।
त्यो लिपुलेख
त्यो राप्रपाले के गरेर र जगमान्जीहरू के गर्नु होला, म त्यहाँ जाँदैछु। अझै पनि
नेपालको भयो भने के हुन्छ भने यस्तै यस्तै हो यो पनि। फेरि अब हेर्नुहोस् है, यहाँ तपाईँलाई मैले विवादित कुरा गरेँ, लिपुलेख नक्सामा त छ, व्यवहारमा नेपालले प्रयोग गर्न पाएको छ, कानुन बने पनि के हुन्छ, किताबमा हुन्छ, व्यवहारमा
लिपुलेखका नागरिकलाई राज्यले चिन्छ भन्ने पनि प्रश्न छ नि त्यहाँनिर।
त्यही त, त्यही भने मैले भनेको लिपुलेख नेपालको भएको जस्तै हुन्छ त्यो कानुन बने पनि कागजमा हुन्छ, तर त्यो व्यवहारमा जसरी केपी ओलीले कागजमा त ल्याए लिपुलेखलाई, तर व्यवहारमा ल्याउन सकेका छैनन्। त्यसरी कानुन ल्याइहाल्यो भने पनि त्यो व्यवहारमा आउँदैन। तर त्यो कानुन ल्याउनु त दुष्प्रयासै गर्दैनन्, आ बैल मुझे मार भनेर भन्दैनन् क्या। उनलाई पो त अब के भने बिचरा भाइरल हुनु मन रहेछ, मलाई माया लागेर क्या यस्तो ठाकुर अलिक राम्रो कुरा गर्लान् भनेको त ओहो दया। यस्ता नेताहरू खडेर किन भन्नु थाहा छ, अब त्यहाँ भिजनको काम लागेन क्या, त्यहाँनिर भिजनको किन काम लागेन तपाईँलाई भने अहिले भर्खर राष्ट्र ब्याङ्कको कुरा आइरहेछ नि, योभन्दा अगाडि राष्ट्र ब्याङ्क त्यो यम अधिकारीलाई राख्नुभन्दा अगाडि अर्को एकजना राख्ने भनेर कन्फर्मले किताब लेखेको, विमोचन गरेको, वाह कस्तो राम्रो भनेर प्रशंसा गरेको, उनी नै हुन्छन् भनेर सबैले भनेको। त्यो खतिवडाले, युवराज खतिवडाले के गरे अथवा कतिको कता कति के चक्कर पऱ्यो, उनको नाउँ हटाएर यम अधिकारी ल्याए।
अधिकारी आए,
अहिले ढुङ्गानाको यति प्रचार गरेको छ नि, प्रथम महिला राष्ट्रपति पनि बनाए, प्रथम महिला न्यायाधीश पनि बनाए, के प्रधान न्यायाधीश भए, अब प्रथम महिला गभर्नर नेपालमा हुन्छ भनेर बोल्ने मान्छे यही केपी ओली भनेर। हेर्नुहोस् है, त्यस्तो प्रशंसा गरेको मान्छेले अब यहाँनिर माछा माछा भ्याउतो बनाउन खोज्दैछन् होइन, भन्नुहोस् न। अब भनेपछि अब तपाईँले जतिसुकै त्यहाँ प्रशंसा गरे पनि ठाकुरजी तपाईँलाई मन्त्री बनाउनेवाला छैनन्।
तर संसद कस्तो छलो भने डाक्टर साहब, रक्सी चोर सहमहामन्त्रीको छोरा हो भन्छन्, एउटाले हो भन्छ, एउटाले होइन भन्छ, अर्कोले प्रमाणित गर भन्छ, झगडै मात्रै गर्छन्। के भएको?
त्यो बोली फिर्ता गऱ्यो भने त अब त्यो बच्चा त्यो भाइ त होइन नि, त्यो भाइले पनि आफूले दिइसकेको छ, त्यो भाइको फोटो त्यहाँ दिइसकेको छ भित्र होइन होइन।
उसले आफूले स्टेटमेन्ट दिएका छन्,
अब त्यो त गलत गर्यो नि। एउटा राप्रपाको अध्यक्ष लिङ्गदेन पनि बबन सिंह कि के नाम अरे त्यसको अर्को एउटा छ नि अहिले बबन सिंहकै जस्तो गर्छन् नि, के नाम अरे सर्लाहीको नेता अहिलेको स्वतन्त्र सांसद
स्टन्टबाजीमा लाग्यो भन्न मिल्छ। अमरेश कुमार सिंह,
हो बबन, म त बबन सिंह जस्तै याद आयो किन त्यस्तै त बबन सिंह त होइन।
तपाईँ भारततिर गएर सोच्नुभयो,
बबन सिंह भनेको फाँसी घाँटीमा फाँसी लगाएर स्वतन्त्र जितेको रौतहटबाट सांसदमा बबन सिंह भन्ने मान्छे नि, त्यो गौर हत्याकाण्डको केसहरू थियो, उसलाई कति केस लगाएका थिए, धेरै मुद्दै मुद्दा थियो। नेपाल आएको उसलाई फाँसी लाग्न छ बनाएको भन्नु, फाँसी त मुद्दा थिएन, तर के गरेको थियो उसको बुवा आमाले भनेदेखि नोमिनेसन गरे वारिस दिएर, अनि के गरे फाँसी लगाएको एउटा फोटो बनाए कार्टुन बबन सिंहको, उनको जुन निर्वाचन क्षेत्र छ, एक भोट दिनुहोस् मेरो छोरालाई फाँसीबाट बचाउनुहोस् भनेर थियो क्या, एक भोट दिनुहोस् मेरो छोरालाई फाँसीबाट बचाउनुहोस् भन्ने थियो। त्यस्तो खालको एउटा पोस्टर थियो। सबले एक मान्छे मर्ने दिनमा आफ्नै गाउँको त भने एक भोट दिए, स्वतन्त्रबाट जित्यो उसले। जितिसकेपछि अब यहाँ संविधान सभामा आउनुपर्ने थियो के, संविधान सभाको भवनमा आउनुपर्ने हो, त्यसलाई त पक्राउ पुर्जी जाने भएको थियो। फेरि हेर्नुहोस् कतिखेर आउँछ र पक्राउ भने कि हुन्छ नि अहिले यहाँनिर के अरे कुरेर बसे जस्तो हुन्छ नि प्रहरीहरू, कुरेर बसिरहेको थिए, अनुहार चिन्दैन फेरि पुलिसले हेर्ने, किन फेमस थिएन। अनि एकजना काङ्ग्रेसकै तरुण दलको एकजना केन्द्रीय सदस्यले भिट्टामोडतिर स्कर्पियो हालेर लिएर आए। पत्रकारहरू फेरि त्यो कार्ड बुझ्ने ठाउँमा, सांसदको कार्ड बुझ्ने ठाउँ हुन्छ नि त्यहाँ, त्यहाँनिर पत्रकारहरू बसेको देख्यो त्यो मान्छेले, चलाक त्यो किन यसलाई लगाएर त्यहाँ बुझ्ने बित्तिकै पत्रकारले फोटो भिडियो खिच्न थाल्छ, अनुहार देखिन्छ, पुलिसले पक्रिन्छ भनेर। अनि तपाईँ बाहिरै बस्नु एउटा मन्जुनामा बनाएर उसले आफैले लिएर गएर, लिएर फेरि तरुण दलको केन्द्रीय सदस्य है फेरि, अनि उसले लिएर गयो त्यहाँनिर उसको कार्ड निकालेर ल्याइदियो। अनि ल्याइसकेपछि लिएर अनि संविधान सभा गेटबाट छिराइदियो भित्र, लु जानुहोस् भनेर, हेर्नुहोस् है। अनि भित्र छिराइदियो त्यसलाई, अनि भित्र गएर उसले त त्यहाँनिर शपथ ग्रहण गरिहाल्यो, त्यो सांसद भइगयो होइन,
रविजीले कुहिरी नदेखे जस्तो भयो।
कोहीले नहेर्यो त होइन। तर ऊ चाहिँ त्यस्तो त्यो बबन सिंह भन्ने मान्छे एक किसिमको थियो, अहिले कता हरायो थाहा छैन है, तर त्यतिखेर एउटा थियो। अहिले त्यही बबन सिंहको रोलमा अमरेश सिंह छन्। अनि अमरेश सिंहको भनाइ पत्याएको हो नि त, अमरेश सिंहले कुन टिभीमा बोल्यो अरे, अनि त्यही अनुसार मैले बोलेकै भन्छन्। फेरि राजेन्द्र लिङ्गदेनले स्पष्ट गरेर दिएको छ नि त, अमरेश सिंहले बोलेको सुने मैले टिभीमा, अनि उसले हो भनेर ठोकुवा गरेको छ नि, त्यही भएर हो भन्ने भने के। अब यसलाई यो पत्याएर अनि उसले त्यसरी पत्याएर हिँड्ने हो त
एउटा व्यक्तिले बोलेको कुरालाई त्यत्रो पार्टीको अध्यक्ष जस्तो जिम्मेवार नेता राजा ल्याउन हिँडेको मान्छे
क्रस चेक। अब अहिले त कस्तो ठुलो अप्ठ्यारो पऱ्यो नि त, किन हामीलाई के लाग्छ नि राजेन्द्र लिङ्गदेनले जे बोल्छन् संसदमा सही बोल्छन् भनेको थियो, एउटा कारणले अहिलेसम्म बोलेर सबै भुस आगो लाग्यो।
स्टन्टबाजीले बदनाम भए लिङ्गदेन भन्न मिल्यो।
हो स्टन्टबाजी भन्ने त स्टन्टबाजी त होइन, अर्कालाई अन्धभक्त भएर विश्वास गरेको एउटा स्वतन्त्र उम्मेदवार के अरे सांसदलाई बबन सिंह भाया के अरे, मैले बबन सिंह नाउँ राखेँ होइन, बबन सिंह के अरे, तर त्यो किन भएर तपाईँ फेरि बिर्सियो, अमरेश सिंह एकदम राम्रो, सुरेन्द्र केसी त्यही चाँडा सांसद एउटा त्यो पनि राम्रो भन्छन्। त्यो पुरानो इतिहास हेर्ने हो भने बबन सिंहको हेर्नुहोस् त के भन्छ, 12 बजेसम्म जाँदा हर्ताकर्ता म थिएँ। अब अहिले त्यो म के अरे योगी मोदीसँग गर्ने हर्ताकर्ता चाहिँ त्यो अभिषेक प्रताप शाह छ भने कहाँ बोल्दैछ उसले, हेर्नुहोस् है। त्यही बबन सिंह हो कि के अरे अमरेश सिंहले यसरी बोल्यो।
अमरेश कुमार सिंह
अनि मैले त्यो चाहिँ किनभने जनताले चाहिँ यो बबन सिंहसँग तुलना गर्नु भनेर मात्रै बारम्बार बोलिरहेको छु, म चिन्छु क्या मजाले। तर मैले किन नियोजित ढङ्गले राखेको थिएँ भनेदेखि बबन सिंहसँग तुलना गरेर भनेदेखि अब त्यही मार्कामा किन उसको बोली त्यो होइन भने त अब त कसले भने तपाईँलाई विश्वास गरेर त उसले प्रमाणित गरिदिनु पर्ने थिएन।
जियोस्, राजेन्द्र लिङ्गदेनले बोलीको टुङ्गो नभएको व्यक्ति हो भनेर चाहिँ पुष्टि गर्न खोजे आफूलाई भन्ने हुने भयो।
होइन, त्यही त बोली ऊ होइन, त्यो बबन सिंह अथवा तपाईँले अमरेश सिंह भन्ने मान्छेले मैले बोलेको हो टिभीमा यो हो भने प्रमाण ल्याएर जुटाइदिनु पर्ने होइन त। किन मधेसको कुरा सर्वखुट्टा सर्वले देख्छ क्या, उसको नजिकै मान्छेहरू हो नि त। राजेन्द्र लिङ्गदेन उसले त कतिपटक उसको छोराछोरी देखे होला जसको नाउँ आरोप लगाएको छ, तर राजेन्द्रले त कहिले देखेको पनि थिएन होला नि त। उसले त अनुहार चिन्नु, कहिले कहिले फेरि उस्तै उस्तै अनुहार भएको अर्को मान्छे हुन्छ क्या। उही मलाई विजय मिश्र भनेर, डाक्टर विजय मिश्र भनेर बारको अध्यक्ष हुनुभएको तपाईँलाई बधाई छ भने कति एसएमएस आएको मलाई हेर्नु
तीनजना डाक्टर विजय मिश्रहरू हिट नै हुनुहुन्छ।
होइन भन्नु न। अब तपाईँले हेर्नु भने अब त्यस्तै त्यस्तै भएको होला कि अब नाउँ उस्तै उस्तै मिल्यो, अनुहार उसो देखेर उसले यो हो भन्ने लगाइदियो गफ। हेर्नुहोस् है फेरि त्यहाँ एकपल्ट त्यो मैले सुने अमरेश सिंहले एकपल्ट के भने प्रचण्डले यसो गरेका छन् भनेर भन नि उसलाई, त्यो मसँग प्रमाण छ भ्रष्टाचारको यताउता भनौँ, भरे त्यो भिडियो अडियो लिक गर्दाखेरि त्यो के अरे के लिक गर्यो भनेदेखि माधव कुमार नेपालले त्यो गर्यो होला त्यस्तो भनेर कुरा ल्यायो क्या त्यहाँ। अनि माधव कुमार नेपाललाई आशंकाको दृष्टिकोणले प्रचण्डले हेर्दैछन् कुरा त्यहाँ प्रमाणित गरिदियो। भनेपछि माधव कुमार नेपाल र प्रचण्ड बिचको फाटो ल्याउनलाई त्यो भिडियोले काम गर्यो, तर त्यसले त भ्रष्टाचारको कुरा देखाएन। अनि यो मान्छे चाहिँ त्यत्तिकै पत्रु रहेछ भन्ने जस्तो लाग्यो क्या मलाई, गफ दिने मान्छेले मिडियाले फेरि उठाइदिइहाल्ने। अनि अब तर के छ भनेदेखि एक दिन तपाईँलाई थाहा छ बालुवाटारमा उसले के बोल्नु खोजेको थियो, गिरिजा बाबुले यस्तो गरेर हप्काइदिएको छ नि, त्यो भिडियो भाइरल भएको थियो, अमरेशलाई यस्तो गरेर हप्काइदिएका थिए।
अमरेशलाई
तर एउटा घटना चाहिँ
नेता बनाउनु पनि गिरिजाबाबु नै हो नि फेरि।
गिरिजा बाबुले होइन नेता बनाएको, सुन्नुहोस् न, गिरिजा बाबुले किन नेता बनायो चाहिँ, गिरिजा बाबुले भन्दा सुजाता कोइरालाले नेता बनाएको। कसरी भने तपाईँलाई बताइदिन्छु। त्यो 10 जना सांसद नेपाली काङ्ग्रेस त संविधानसभामा थप्नुपर्ने भयो नि। नोना आमाले शेखर कोइरालाको नाउँ राखेको थियो त्यहाँभित्र, सुजाताको नाम गिरिजा बाबुले राखिहाले, दुईवटा कोइराला त्यहाँ भए, आठजना अरू भए होइन, 10 जनाको नाम। साँझ 5 बजीसम्म गिरिजा बाबुले सिफारिस गरेर दिएकोसम्म सिग्नेचर गराउनु बेलासम्म नोना आमाले बसेर गरिन्, छोराको नाम हटाइदिइहाल्छ कि फेरि सुजाताले भनेर होइन। लास्टमा के थाहा छ, भोलिपल्ट बिहान 7 बजीसम्म त शेखर कोइरालाको नाम हटिसकेको थियो। त्यो हटेर कसको नाम त थियो भन्दा यही अमरेश सिंहको नाम त के, हेर्नुहोस् है, त्यो हटाएर यही अमरेश सिंहको नाम राख्यो भन्दाखेरि शेखर कोइरालाको नाम हटाएर अमरेश सिंहको नाम राख्नको लागि अनि कसले गरौँ भनेर रिसाएर नोना आमाले बिहान पख चिया खाने बेलामा कसले गर्यो यो, हिजो रातिसम्म यो थियो, अहिले कसले हटायो भन्दा खै छोरी लगेको थियो कता, सुजातालाई उसलाई सोध्नु सोध्नु भनेर गिरिजा बाबुले भनेर होइन। अनि गिरिजा बाबुले त्यसो भनेपछि सुजाता र उसको नोना आमाको झगडै पर्यो। त्यो दिनदेखि तिमीहरूको मुख हेर्दिनँ भनेर जानुभएको मान्छे भोलिपल्टदेखि कोमामा पर्नुभएको, अलिकति होसमा बसेर उहाँको मृत्यु भयो नोना आमाको। त्यो काट्नको त फेरि 1 घन्टा बहस गरेर ठुलो सुन्नु चाहिँ सकिँदैन।
एक घन्टा होइन, एक दिनै बहस गरे पनि सकिन्न। अमरेशका बारेमा पनि पछि बहस गरौँला डाक्टर साहब।
सुन्नु सुन्नु, अमरेश भनेको मान्छे त्यस्तो हो। अब अमरेशको पछि लागेर
लिङ्गदेनजी,
लिङ्गदेनजी यसपालि नराम्रोसँग फस्नुभयो। म अब लिङ्गदेन मात्रै फस्नु भएको छैन, यहाँ धेरै मिडियाका मान्छेहरू अमरेशको पछि लागेर फसिरहेछन्। त्यसैले होस गर्नुहोस्।
तर लिङ्गदेनजीले संसदमा रक्सी चोर खोजेपछि लिङ्गदेनजीलाई एउटा बेनिफिट छ। कमल थापाजीको फोन गयो र कमल थापाजीले अब राप्रपासँग मिलेरै अगाडि बढ्ने खालको उहाँहरू दुईजनाको कुराकानी पनि हुँदैछ भन्ने भित्री जानकारी पनि आएको छ।
होइन, अब त भोलि उहाँले राख्नुपर्छ आन्दोलन, अनि निम्तो दिएर बोलाउनु त पऱ्यो नि त, सँगै मिलेर। मेरो त कमल थापाको नेतृत्वमा छ, अनि आफ्नो नेतृत्व भन्दा फोन त गर्नु कर्सी हो नि त, फेरि आएन उनीहरू
लिङ्गदेनजी जाने कुरा पनि छ।
त्यही त बोलाएपछि जान्छन्। अनि आन्दोलन मिलेर सिनियर को हो त भन्नु त अब त्यसो भए।
अब आन्दोलनमा एक ठाउँ भयो जस्तो पार्टीमा पनि एकै ठाउँ होला नि त। कमलजी यदि पदीय हिसाबले पुरानो भन्ने हो भने त
अनि अब भनेपछि अब त्यहाँ के भन्ने, प्रधानमन्त्री हुने बेला फेरि कमल थापा बाजी मार्छन्। फेरि भारतसँग निकट लिङ्गदेन छैनन्, केपी ओलीसँग मात्रै निकट हो लिङ्गदेन त। अनि केपी ओलीसँग 10,000 केपी ओलीले भोट दिएर जितेको लिङ्गदेनलाई भारतले प्रधानमन्त्री हुन दिन्छ? कुनै पनि कमल थापा जसले थाहा छ कमल थापाले भारतलाई कति सहयोग गरेर तपाईँलाई बताइदिन्छु। राजालाई हटाउने दिन जुन दिन थियो नि, गिरिजा बाबुले के भन्नु भने आज हटाउँदैछन् संसदबाट, कम्तीमा त हटाउनु राति हुन्छ नि त, त्योभन्दा अगाडि साँझमा 8-9 बजीतिर 500-600को जुलुस निकालिदिनु भयो भने सेना परिचालन गरेर भए पनि त्यो चाहिँ स्थगित गर्न सक्छौँ हामीहरूले। त्यसरी 500-600को जुलुस निकालिदिनुहोस् 9 बजीतिर भन्दाखेरि अनि राजा ज्ञानेन्द्रसँगै कुरा भन्नु, राजपरिवारसँग कुरा हुँदाखेरि कमल थापाले त्यो मन निकाल्ने जिम्मा लिन्छु भनेर के, त्यस्तो पऱ्यो भने मन निकाल्ने जुलुस सकभर गिरिजा बाबुले त्यहीँ रोक्नु खोज्ने, नभए भने चाहिँ जुलुस निकाल्न 9 बजी टक्क 500 मान्छे निक्लिनु पऱ्यो भनेर यति त म चुट्कीमा गरिदिन्छु भनेर कसले भन्यो? कमल थापाले। ठ्याक्क राति 9 बजे फोन गरेको अरे अब निकाल्नु पर्ने भनेर मोबाइल अफ गरेर बस्दिएर क्या कमल थापा अफ गरेर बस्दिए, जुलुस निक्लेन, राष्ट्र संस्था नै हट्यो। त्यस्तो धोकेबाज मैले तपाईँलाई भन्दै थिएँ नि, त्यस्तो धोकेबाजलाई फेरि अब तपाईँ राजा ल्याउनु लागेको छ। एकपल्ट म गणतन्त्रवादी हुन् भनेर कुनै होटलमा त हिमालयन होटल कुनै होटलमा ठुलो कार्यक्रम गरेर पुरा सिद्धान्त नै
भयङ्कर गरेर राजालाई गाली गरेर तपाईँले भनेर
त्यही त त्यस्तो ल्याइसकेका थिए। अनि मैले तपाईँलाई अर्को पनि भने अस्ति, जुन दिन म 2076 सालमा मैले लेखेको राष्ट्र संस्था फर्किन सक्ने 101 कारण किताब, जुन दिन म राष्ट्र संस्था अब फर्किन्छ है भनेर पुस्तक लेख्दै थिएँ, त्यही दिन नवराज सुवेदी मान्छे, त्यही ताका नवराज सुवेदी राजा ज्ञानेन्द्रलाई खैरो खनेर गाली गरेर आफ्नो बायोग्राफी लेख्दै थिए। तर आज हेर्नुहोस्, त्यो असार साउनमा भ्यागु त भ्या भ्या गरेर जस्तो
ठ्याक्कै उल्टो भएर डाक्टर साहब, आज तपाईँले राजावादीले गरेका गल्तीहरूको समीक्षा गर्दै हुनुहुन्छ, आज उनले राजा भोग्दैछन्,
बोक्दैछन्। यो के हो भन्दा यो किन यस्तो हुन्छ भन्दाखेरि राजाले पब्लिक रिलेसन राम्रो राख्न नसकेर हो क्या। भदौ साउन भदौमा आँखो अन्धो भएको गोरुले जहिले पनि उसले हरियो देख्छ अरे क्या, किनभने त्यतिखेर हरियो परियो हुन्छ। अनि उसले पनि पञ्च मात्रै देख्छ कि वरिपरि, अरूलाई देख्दैनन्। जबकि जगमान गुरुङले भन्दैछन् पञ्चले ल्याइदिने होइन राजा, पञ्चले ल्याउने हो त उसले राखिहाल्थ्यो नि, हामीले ल्याउने भनिसके।
हामीले ल्याउने हो भनेकै छन्।
अब यो कुरा पनि राजाले बुझ्दैनन् भनेदेखि त राजाले के भन्दैन नि, राजा राजनीति गर्न आएन। त्यही भएर छोटो छोटो अवधिमा राजा भएको थिए, त्यही छोटो अवधिमा पनि चाहियो भनेर राजा हुन जिद्दी गर्दैछन्। हृदयेन्द्रलाई दिएको भए अस्ति नै भइसक्थ्यो नि त। गिरिजाबाबुले कत्रो प्रयास गरेर हृदयेन्द्रलाई बेबी किङ बनाउनु भने होइन, छोटो अवधि पनि चाहियो। कति लोभ गरे हेर्नुहोस् त, राज संस्था जोगाउने कि आफू राजा हुने?
लोभले भलो त गर्दैन।
त्यही त, राज संस्था जोगाउने कि आफू राजा हुने भन्नुहोस् त।
गम्भीर प्रश्न त्यहाँ पनि छ, राजालाई नै हो यो प्रश्न,
त्यति विश्लेषण गर्न नसक्ने भनेदेखि
के राजा बन्नु के राजावादी बन्नु।
त्यही के राजा भन्नु के राजा भन्नु। मैले
अर्को प्रसङ्गमा जाउँ डाक्टर साहब। प्रधानमन्त्री केपी ओलीले यति बेला त काङ्ग्रेसबाट पनि खेदिएका छन् ओली। अब हरेक दिन हरेक वक्तव्यमा हरेक अभिव्यक्तिमा देउबाजीले तपाईँ हट्नुहुन्न भनेर भनिदिनु भएको छ मलाई, म हट्दिनँ, 15 महिनापछि मैले उहाँलाई सुम्पिने हो, किस्तीमा राखेर लगेर प्रधानमन्त्रीको कुर्सी बुझाउने हो, उहाँले बारम्बार भन्नुभएको छ। अब गगन थापालाई हप्काउन सुरु गर्दै हुनुहुन्छ उहाँ, के बोलेको गगनजी, यस्तो भन्ने हो, कोठा कोठा छिर्छन् भनेर भन्ने हो भनेर। अनि अब जसरी सरकारमाथि प्रश्न उठाइरहेछन् गगन थापाले, अब गगनजीलाई हप्काउन सुरु गर्दैछन्।
ती सबै गगनजीले बोलेको कुरा त मलाई पत्यार ल्याएको थिएन, तर प्रवक्ता जसलाई बनाएको छन् नि, आज भर्खर दाङमा गएर प्रवक्ताले यो सरकारले काम राम्रो गर्न सकेन, यो सरकार असफल भयो भनेर भनिरहेछ। देउपाको इसारा बिना त्यसै भने होला नि। त्यसैले देउपाले भित्र त्यही देउ आफू किन बोल्नु, लास्टमा बोल्ने हो नि त।
देउवा बोलेका छैनन्। थाइल्यान्डबाट फर्किए, हामीसँगै गरेको कुराकानीमा पनि अब उनले धेरै नबोले पनि उनीबाट के सङ्केत गर्न सकिन्थ्यो भने म देशभन्दा बाहिर थिएँ, यहाँ के के भयो ती कुराहरू मलाई थाहा छैन, म अवगत छु भन्ने उनको सार जस्तो देखिन्थ्यो।
त्यही त मैले बुझेँ। तर तपाईँले हेर्नुभयो भने प्रवक्ताले आज बोलिसकेपछि प्रवक्ता देउवाभन्दा बाहिर जान सक्दैनन्, यो कुरा त ग्यारेन्टी छ। गगन थापाले बोले
पार्टीको प्रवक्ता भनिसकेपछि स्वाभाविक रूपमै पनि सभापतिले के निर्दिष्ट गरे त्यही अनुसार नै जानु पर्यो।
हो जानुपर्छ, कि त उसले प्रवक्ताबाट हटाउनु पर्यो। आज हटायो भने हटाए, शेरबहादुरले आज साँझसम्म भोलि बिहानसम्म उसलाई हटायो भने प्रवक्ताबाट किन यसरी बोली सरकारको विरुद्धमा भनेर, अथवा हटाउन दबाब दियो भने केपी ओलीले बुझ्नुहोस् उनीहरूको अझै 15 महिना सुन्नु त्यही कुरो त्यही त मिलेको होला कुरो भन्ने तरमा शेरबहादुर देउवाले नाटक गर्दैछन्, छिटै सरकार ढल्छ।
2 घन्टा वार्ता गरेर कुरो मिल्यो भन्छन्।
यदि प्रवक्तालाई कारवाही भएन भने
अझै पनि ओलीको कुर्सी बलियो भएको छैन,
छैन, किनभने त्यो प्रवक्ताले बोलिसक्यो। मैले गगन थापा त गनगने हो, बोल्छ, विपक्षी पार्टीभित्रको विपक्षी पार्टी जस्तो देखिन्छ ऊ होइन, त्यही भएर उसले बोलेको मतलब थिएन मलाई। तर जब पार्टीकै प्रवक्ताले बोलिसकेपछि भित्रभित्र कुनै न कुनै गेम चलेको छ, तर मैले त्यसमा किन चासो लिइरहेको छैन भनेदेखि जुन जोगी आए पनि कानै चिरेको भनेको छ होइन।
पार्टीकै प्रवक्ता बोलिदिइरहँदाखेरि डाक्टर साहबले बारम्बार भन्नुभएको छ, एउटा गयो अर्को आउने हो।
अनि त्यसो अर्को आउने हो, अनि त्यसमा किन चासो लिनु भनेर बरु एउटा किताब पढ्न भ्यायो भने बरु।
त्यसो भए अर्को जोगीको कुरा गरौँ। अहिले अलिकति चर्चाबाट सेलाएका छन् राजसभाका सभापति रवि लामिछाने। अब यति बेला प्रहरी हिरासतमै छन् उनी, थुनामा बसिरहेछन्। अब पर्सामा मुद्दा अघि बढ्ला कि जस्तो देखियो। प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझाइदियो आफूले निकालेको प्रतिवेदन। अब सरकारी वकिल कार्यालयले के गर्छ भन्ने हो। फेरि अब थुनामा रहेका रविलाई फेरि पर्सा कुदाउने हो कि के हो भन्ने विषय आयो। अब राजनीतिमा रासोपाले पार्ने प्रभाव त अर्को पाटोमा छँदैछ, सत्ता समीकरण परिवर्तन हुँदाखेरि फरक कुरा रहला। अब डाक्टर साहबले यो मुद्दा अगाडि बढिरहँदाखेरि राजनीतिक तरिकाले पनि हेर्नु पर्यो, कानुनी तवरले त प्रक्रिया हो अगाडि बढ्यो, तर यसले राजनीतिमा के प्रभाव पार्छ, के हुन खोजिरहेछ जस्तो मान्नु भएको छ?
हिजो भर्खर एकजना राई थरको महिलालाई काङ्ग्रेसको सांसदलाई पक्रेर आज 3 दिनको म्याद थपेछ होइन।
हो,
काङ्ग्रेसको त पक्रिन छोडेको छैन भने झन् त्यो त विपक्षी पार्टी भइहाल्यो नि त होइन। सत्तामा भएको गृहमन्त्री आफै काङ्ग्रेसका छन्, आफ्नै त छोडेनन्, 3 दिनको म्याद थपाए भने रविलाई चटनी बनाउँदैनन्, चटनी बनाउन खोजेकै छन् है। मैले चटनी बनाउने भने किन रविलाई चटनी बनाउने भने फेरि त अर्को मेरो त अर्को छ, चटनी भने मिठो हुन्छ अरूभन्दा खा गरेर हुन्छ नि त। त्यो त्यसलाई कमजोर बनाएर त्यसबाट 21 जना मध्ये 20 जनालाई 10 जना काङ्ग्रेसतिर 10 जना एमालेतिर चटनी हुन्छ नि त, काम लाग्छ नि त। त्यही भएर चटनी भनेको मैले उसलाई चटनी बनाएर यी यता भागभन्डा गर्दैछन्। त्यसमध्ये 6 जना चाहिँ काङ्ग्रेस मैले रासो त्यही त रविलाई चटनी बनाएर त्यो स्वाद त आखिर उसैले जगेर्ना गरिदिएको नि त।
रविलाई भन्दा रासोपालाई चटनी बनाउने भन्ने कुरा भयो।
अब त्यसो भए तपाईँले हेरिहाल्नुभयो एकजनाको के अरे एकजना महिलाले त्यहाँ त राजीनामै दिनु पद सहमहामन्त्रीबाट भन्ने आएको छ नि त होइन। अब यो सबै हेर्दाखेरि र तर म के भन्छु भने रवि जस्ता भ्रष्टाचार गर्नेहरूको आरोप लागेको है, फेरि भ्रष्टाचार गरेर प्रमाणित भएको छैन, म अहिले भन्दिनँ प्रमाणित, तर आरोप त लागेको छ, कानुनी प्रक्रियामा छ।
आरोपीहरू
यस्तो आरोपीहरू संसदभित्र संसदमा धेरै मान्छे छन्। पहिले धेरै यस्ता आरोप खेरेर मुद्दाको मुद्दा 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 खेपेर धेरै गरेका मान्छे धेरै छन् त्योभित्र। त्यसले अर्को त्यो अरूको क्यारेक्टर, सांसदहरूको क्यारेक्टर हेरेर सबैको होइन, फेरि कोही चाहिँ राम्रो पनि छन्, जस्तो तपाईँले विद्या भट्टराई कति राम्रो भएर निक्लिने होइन, तर अरू जेनरल सांसदहरूको रफू मास्टरहरूको अनुहार हेरेर यिनी पनि संसदमा गए हुन्छ भनेर मैले तपाईँलाई भन्दै थिएँ, यिनलाई पनि फुकुवा गर्दै हुन्छ भनेको थिएँ क्या। त्यसैले यिनी एकदम राम्रो भएर फुकुवा गर्नुपर्छ भनेको होइन, तर सांसदभित्र यिनी सुहाउँछन् क्या, त्यो
रवि लामिछाने यो संसदमा सुहाउँछ।
सुहाउँछन्, त्यसैले उनलाई चाहिँ जान दिनुपर्छ भन्ने मेरो तर्क हो होइन। अनि त्यो भएपछि यिनलाई त्यहाँनिर संसदमा बहस गर्नु दियो भने कम्तीमा यसो ए नयाँ कुरा के ल्याउँछन् भनेर मान्छेहरूलाई यसो मेलो पनि हुन्थ्यो, पत्रकारहरूलाई पनि यसो हुन्थ्यो। त्यसको लागि पनि उसलाई ल्याइदिनुपर्छ, विदेशीलाई देखाउन पनि कहिलेकाहीँ राम्रै हुन्थ्यो त्यो। अब मुद्दा त प्रक्रिया हो, कानुनले त कसैलाई पनि छोड्दैन, कानुनको नौ सिङ हुन्छ फेरि हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि प्रक्रिया अदालतमा चलेको मुद्दाको बारेमा मैले फेरि बाटो भएर भन्न पनि हुँदैन। न्यायाधीशहरू न्यायमूर्ति हुनुहुन्छ, उहाँले जे न्याय दिनुहुन्छ त्यो अन्याय कसैलाई पनि दिनुहुन्न क्या, अन्याय उहाँले जे डिसिजन गर्नुहुन्छ नि त्यो डिसिजन कि त रविलाई प्रति न्याय हुन्छ कि त सहकारी पीडितप्रति न्याय हुन्छ, कसै न कसैप्रति न्याय त हुन्छ हुन्छ होइन।
कानुनी प्रक्रिया जुन तरिकाले अगाडि बढ्छ, न्यायपूर्ण तरिकाले अगाडि बढोस् हुन्छ।
त्यसो भएपछि त न्यायाधीशहरूको भनाइलाई त हामीले समर्थन गर्नु पऱ्यो नि त। तर अहिले न्यायाधीशको कुरा आइसकेको छैन। अब न्यायाधीशले हाम्रो बहस भइरहेको विषयमा तिमीले किन बोल्यौ भनेर एउटाले मुद्दा हालिदियो भने फेरि म फेरि धाउनुपर्छ। अहिले एउटा अर्को मुद्दामा हिजो अस्ति भर्खरमा आज तपाईँलाई ढिलो आयो भने आज त्यहाँनिर उ थियो, आज बहस हुनेवाला थियो, मलाई चाहिँ आइदिनु भनेको थियो, म गएको थिएँ, बोल्नु पर्थ्यो होला त्यहाँनिर होइन। अस्ति गएर त्यो बकस उ गरेर आएँ, बकपत्र गरेर आएँ होइन।
बकपत्र
अब अहिले चाहिँ त्यहीँ आज हुन्थ्यो भने, तर आज फेरि एकजना त्यो बकपत्र गर्ने भन्ने मान्छे आएनन्, जसले चाहिँ एसएमएस गरेर पठायो, ऊ चाहिँ अब बेपत्ता छैनन्, उसको घरमा प्रहरी गइसक्यो अरे, उसको डेरामा प्रहरी गइसक्यो, ऊ आउँदा उसले केही न केही कन्फ्युज भयो होला उसलाई क्या, विचार बुझ्दाखेरि चाहिँ अर्को कुनै त्यहाँ थाहा पायो होला गेम कि अथवा के थाहा भएको भने मसँग उसलाई भेटे पनि छैन, चिने पनि छैन होइन। अब त्यसो भएपछि उनलाई चाहिँ फेरि लिएर उनलाई जसरी पनि उपस्थित गराउनु भनेर अदालतले आदेशै जारी गरेर भन्ने पक्राउ पुरी स्टाइलकै जारी भयो क्या। 3 पटक बोलाउँदा नआयो भने अदालतले आदेश बोलाउँछ नि त। त्यसरी उहाँलाई आदेश जारी भएपछि अब फेरि त्यो कति महिना पछाडि आउने हो थाहा छैन होइन, किन पेशीका पेशी हेर्दा हेर्दै भनेर थाहा पाइन्छ नि त। दुर्गा प्रसाईलाई त तर उनले जसरी धवल शमशेरले म बिरामी भएँ, मेरो घाउ बढ्यो भनेर, मासु पलायो भनेर निवेदन उनको परिवारसँग जिम्मा लगाएका थिए, त्यस्तै प्रकृतिको मुद्दा दुर्गा प्रसाईको पनि छ। उनको पनि योभन्दा अगाडि तपाईँले स्वागत नेपालको भनाइ लिने भने त्यो क्यान्सर बिरामी भने उनले त क्यान्सर बिरामी भएकोले क्यान्सर हस्पिटल खोलिदिए, यति यति महान मान्छे त हेर्नु त दुर्गा प्रसाई भएपछि क्यान्सर हस्पिटल खोलिदिए। उनलाई त रिहा गरिदिनु पर्ने हो वास्तवमा, जवानीमा पठाइदिनु पर्ने, भाग्नेवाला छैनन्। यत्रो छ सम्पत्ति कहाँ भाग्छ हेर्नुहोस् है त।
बाहिर केही पनि छैन भन्छन्।
त्यही त मान्छेहरू गफ दिन्छन्। त्यसै भए तपाईँले के देखिन्छ भनेदेखि उनलाई हाजिरी जवानीमा अथवा के अरे परिवारको जिम्मा लगाएर छोडिदिए हुन्छ। अहिले तपाईँलाई बताइदिन्छु घटना, सुन्नुहोस्, सुन्नुपर्छ तपाईँहरूले है। 46 सालको आन्दोलनमा मलाई प्रहरीले घरबाट पक्रेर लिएर गयो लाहानमा, हेर्नुहोस् घरमा सिडिओ साहबले बोलाएको छ भने लिएर गएपछि खोरमा हालिदियो। तर मलाई लगेको थियो दिउँसो, साँझ भोलिपल्ट त्यो दिन बजे भोलिपल्ट दिउँसोतिर दुईजना मान्छेले लिएर आयो। अहिले एकजना सांसद हुन्छ राजेन्द्र चौधरी, त्यहाँ त्यतिखेर वाम मोर्चा के भन्छ, वाम मोर्चा बनाएको थियो नि त्यतिखेर, वाम मोर्चाको सिराको अध्यक्ष हुन्छ राजेन्द्र चौधरी होइन त्यहाँनिर। अनि अहिले एमालेबाट सांसद जित्नुभएको छ उहाँनिर प्रदेशमा, उहाँलाई पनि लिएर आयो। अनि एकजना सुशील चन्द्र अधिकारीजीलाई लिएर आयो पुलिसले पक्रेर। सुशील चन्द्र अधिकारी भनेको थाहा छ, अहिले नेपालको लागि नेपाली पार्टीको अध्यक्ष हुन्छ फेरि, उहाँ पनि लानको है, फेरि दुईजना हुन्थ्यो तपाईँलाई बताइदिन्छु। सुशील चन्द्र अधिकारी त्यतिखेर 11औं तहको कर्मचारी, कपडा उद्योगको हेटौँडा कपडा उद्योगको 11 तहमा काम गर्नुहुन्थ्यो, त्यो माथि लेभलमा हुन्थ्यो क्या उहाँ।
अधिकृत नै हुनुभयो।
अधिकृत भने माथि हाकिम नै हुन्थ्यो कि त्यसो हुन्छ नि, एकाउन्ट शाखाको प्रमुख हुन्थ्यो क्या। अनि उहाँ त्यहाँनिर बिदामा कसरी घर जानुभएको रहेछ। अब त्यो पुरानो कम्युनिस्ट नेताहरूसँग भेटघाट हुन्छ नि, त्यो बजारमा भेट्दैछन्। अब भेट भएपछि त्यहाँनिर बसेको ठाउँमा चिया खाइरहेको ठाउँमा पुलिसले त्यो वाम मोर्चाको उसलाई सँगसँगै पक्रेर ल्यायो, एकै ठाउँतिर रहेछ उनीहरू होइन, पक्रेर लिएर आए। अब ल्याइसकेपछि सिडिओ आयो, सिडिओले के भन्यो भनेदेखि नि, अब ऊ त फेरि चरचर बाँध्नुहुन्छ। सुशील चन्द्र अधिकारीले के भन्नु, म त कर्मचारी, मलाई किन ल्याएको, ए किन ल्याएको यसलाई भन्छ नि त। अब त्यहाँनिर कर्मचारी हो, अनि तपाईँ किन आएको, म घर आउनु पर्दैन बिदा लिएर उसले त होइन। त्यति भएपछि के गर्छ सिडिओले थाहा छ, तपाईँ 24 घन्टाभित्रमा आफ्नो अफिसमा हाजिर हुन जाने गरी भनेर उहाँको परिवारलाई बोलाएर जिम्मा लगाएको थियो क्या त्यतिखेर। 24 घन्टाभित्रमा आफ्नो अफिसमा हेटौँडा हाजिर हुन जाने गरी भनेर उहाँको परिवारलाई, सुशील चन्द्र अधिकारी परिवारलाई थानामा बोलाएर रात साँझमा राति आयो, 8 बजीतिर रात पऱ्यो, त्यतिखेर रात परिसक्यो किन सिडिओले त आदेश दियो हिँड्यो। अनि त्यो मुचुक्ला गरेर कागज गर्दा म त्यही छु क्या गवाई। तर त्यतिखेर त सिडिओ हुँदैखेरि त राजेन्द्र चौधरीले चाहिँ के गरेको थियो भने नि, सिडिओले के भन्यो तपाईँ पञ्चायती व्यवस्था जिन्दाबाद भन्नु सबैलाई छोडिदिन्छु भन्यो क्या। अनि चाहिँ उसले थाहा के गरे, पञ्चायती व्यवस्था मुर्दाबाद भन्ने भन्ने क्या उसले, त्यति अडिक भन्छ है राजेन्द्र चौधरी।
उल्टै कारवाहीमा पर्ने भए
उल्टै कहाँ एउटा सही थियो त्यहाँनिर, सहीले भ्वाक्क हिर्कायो, यहाँ रगत फर्र निक्ल्यो, दाँत उ भयो नि त, यस्तो हिर्काएर रगत झऱ्यो, तर उसले मुर्दाबाद भन्न छोडेन क्या। अनि उसलाई जेल पठाइदिइहाल्यो, हामीलाई त हिरासतमा राख्यो, उसलाई चाहिँ भोलिपल्ट जेल पठाइदिइहाल्यो सिरा होइन लानमा त्यो घटना। अहिले त्यो सम्झिन्छु घटना। आज हेर्नुहोस् त, त्यो 46 सालको आन्दोलनमा लागेका सुशील चन्द्र अधिकारी आज राजाको लागि पृथ्वीपथको लिएर अभियान लिएर उहाँ हिँडिरहनु भएको छ होइन। तपाईँले हिजो आज कता इन्टरभ्यू आएर देखेको थिएँ उहाँको, अब उहाँसँग मेरो व्यक्तिगत चिनजान भएको यो सबै कथाहरू थाहा छ नि त। त्यतिखेर थुनामा परेको म पनि, अनि मैले के भने हामी तर स्वतन्त्र बोल्ने हो क्या, जे देख्यो त्यो भनिदिने हो, चाहे त्यो गिर्जाबाबुको टाउको दुखोस् मतलब थिएन मलाई त्यतिखेर हेर्नुहोस् होइन, चाहे त्यो केपी ओलीको टाउको दुखोस्, किन केपी ओलीसँग नि पत्रकार सम्मेलन हुँदाखेरि एकपल्ट लाहानमा गएको थिएँ, मैले यस्तो पेचिलो क्वेसन गरेको थिएँ, त्यो को हो भनेर पछि सोधेँ अरे क्या त्यहाँनिर त्यहाँको सांसदहरूलाई एमालेका, अनि उनीहरू तपाईँको बारेमा सोध्दै हुन्थ्यो उहाँले भने ठिकै छ, हामी त अब सोध्ने कुरा हो, म त्यो कलेजमा पढाउँथेँ होइन। त्यही पनि अहिले पनि म के भन्छु भने तपाईँलाई हेर्छु भने यी सब नेताहरू भनेका नि लुटी ल्याउँ भुटेर नाउँ खालका मात्रै हुन्, यिनीहरूको जमिनदार सब विदेशी छन्। त्यो अमरेश सिंहको पनि विदेशी जमिनदार हो भन्ने कुरा प्रमाणित छ, नत्र त 12 बुँदे सम्झौतामा किन गयो त्यहाँ अडिग हुनलाई? मै सबै हर्ताकर्ता मै हुँ भने कसले हराएर गएको थियो?
उनी आफैले भन्छन्, हर्ता गर्दा म यो मधेसवादी महन्त ठाकुरहरूसँग त टेम्पोमा ट्याक्सीमा हिँड्ने पैसासम्म हुन्थेन, हामीले ओहोरदोहोर गराएको, पार्टीका दलका नेता, भारतीय दलका नेताहरूलाई हामीले भेट गराएको भनेर उनले स्वयंले भनेका छन् नि।
त्यही त, कसले हराएर गएको थियो त? त्यही त, अनि किन भेट गरायो त उनीहरूले भन्ने कुरा आयो क्या। त्यसो गर्दा के छ भने सबैजना शङ्कास्पद छन्। घरिघरि त मलाई पनि यति कुरा सूचना थाहा पाउँछ, यो पनि कतैको हो कि भन्छन् मान्छेहरूले के। अनि कतैको हुने भए म कतैतिर लागिहाल्थेँ नि
भुक्तभोगी भइसक्यो डाक्टर मिश्र भन्ने चाहिँ थाहा छैन भन्ने हो।
होइन। सबको पानी, सब घाटको पानी थाहा पाइसकेपछि यी सब चोरहरू हुन्। चोरहरूको महाचोर फेरि अर्को छ होइन, ती महाचोर त
जसले आफूले चोर्दैन चोर्न लगाउँछ।
चोर लाउँछ होइन, त्यसो गर्छ। अब त्यस्ताको कुराहरू गरेर साध्य छैन यहाँ। त्यसैले राष्ट्रियता बचाउनु छ भने राष्ट्रियताको मामलामा राज संस्था नै सबभन्दा डह्रो मेरुदण्ड हो क्या नेपालको लागि है। राष्ट्रियताको मामलामा चाहिँ किनभने आफ्नो पुर्खाले हो
राष्ट्रियता बचाउनु छ भने भनेर भनिरहँदाखेरि अर्को एउटा व्यक्ति तपाईँले सँगै सम्झिनुपर्छ, दुर्गा प्रसाई पनि फेरि
राष्ट्र राष्ट्रियता भनेको त नारै छ नि। दुर्गा प्रसाईजीको त जुन उहाँले सुरुमा माग राख्नुभएको थियो नि, त्यो माग त मैले यसो मैले मागेँ क्या, के छ त मागेर अध्ययन गरौँ भनेर मेरो ल्यापटपमा छ हेर्नु। त्यो अस्ति कहाँ गएको थिएँ, खस्स खोलेको आयो दुर्गा प्रसाई भनेर, यसो हेरेको त उहाँको त्यो मागहरू रहेछ हेर्नुहोस् यहाँनिर। अब त्यो मागको बारेमा उहाँसँग दुई तिनपल्ट डिस्कसन भएको थियो, तर हामी चाहिँ एकाडेमिक कुरा चाहिँ गर्ने हो। अब तर जुलुसमा चाहिँ म कहिले पनि देख्नु भएको छ तपाईँले कुनै जुलुसमा
छैन।
किन मैले के सोचेको छु भनेदेखि जुलुस त गरियो नि त, पञ्चायतकालमा वीरगन्जमा जुलुस गरेर पुलिसले पक्रियो होइन, 41 गोदाइ खायो, एक विद्यार्थी जीवनमा कति गरियो के गरियो होइन, ढुङ्गा पुलिसले हानिएन कि उसले ढुङ्गा हानेको चोट लागेन कि होइन, धीरे सुनेको नि त्यो टियर ग्यास हुन्छ नि, त्यो टियर ग्यास लाग्छ भनेर रुमाल सबैले भिजाएर राख्ने भनेर पहिले सर्कुलर हुन्थ्यो, हामी त्यो कल धारा हुन्थ्यो नि, त्यहाँ गएर रुमाल भिजाएर राख्थ्यो, टियर ग्यास हान्यो भने त्यो कुदेर गएर पक्रेर फ्यालिदिने उतातिर, अनि आँखा चाहिँ फेरि त्यो पानीले गरिहाल्ने गर्थ्यौँ हामी।
जुलुस गरियो, गोदाई खाइयो, टाउको फुटाइयो, जेल छिरियो,
त्यो त हामीले त त्यो त बानी परिसक्यो क्या। तपाईँलाई थाहा छ विराटनगरमा नि, विराटनगर क्याम्पसको छेउछाउको केटाकेटीहरूले गेम के खेल्थ्यो थाहा छ? आधा केटाकेटी पुलिस हुन्थे, आधा केटाकेटी चाहिँ विद्यार्थी हुन्थे। केटाकेटी नै विद्यार्थी त खेलै त्यही थियो। अनि विद्यार्थीले चाहिँ जुलुस लगाउने, पुलिसले लगेर कुट्ने, केटाकेटीले खेल्ने गेम त्यही भयो कि मैले त्यही देखिरहन्थेँ गेटको गेट अगाडि। अनि भने त्यस्तोमा हुर्केर आएको मान्छे म भुक्तभोगी भएर अनि भनेपछि अन्य बाटोमा अब गएर त्यहाँनिर किन जानु बिचरा त्यो प्रहरीसँग झगडा गर्न जानु, किन प्रहरी त हाम्रै दाजुभाइ हो क्या फेरि।
भुक्तभोगी भएर अब पनि बाटोमा गएर किन सुत्नु,
बिचरा प्रहरीहरूलाई तलब कम दिएर धेरै खटाएर यति शोषण गरेछ नि सरकारले होइन, यति शोषण गरेछ नि बिचरा त हिँड्दा हिँड्दा कहिले काहीँ उनीहरू पनि इरिटेट हुन्छ नि त, हुँदैनन्?
प्रताडित गरेर।
अनि रिसको बेला त कहिले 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 काहीँ धक्कामुक्की भइहाल्छ। एकै ठाउँमा राखेको भाँडो त बहस छ होइन भनौँ न। अब त्यहाँ त दुईजना सँगै 20 दिन 25 दिन, त्यही त 20-25 दिनसम्म त्यहाँ बसेको छ।
पक्ष र विपक्ष छुट्टिएको छ त्यहाँ त झन्
पछि शिक्षकहरूले के भनेको छ, घुसपेट गराएर त्यो सिर्जना गरायो भनेको छ।
झडपको स्थिति सिर्जना गरियो,
हेर्नुहोस् त, घुसपेट त गराएकै, 15 दिन घुसपेट गराएको त प्रमाणित भइसक्यो। तपाईँले त के गर्नुपर्ने हो भने त्यो चाहिँ तपाईँहरूले हाल्नुभएको थियो नि तपाईँहरूको उसमा। जुन अहिलेको आन्दोलन राजाको पक्षमा आन्दोलन गर्नेहरूले एउटा रिपोर्ट तयार गरेका छन्, जुन रिपोर्टलाई अस्ति अङ्ग्रेजीमा एकजना मान्छेले प्रस्तुत गर्दै थिए, एक दुईवटा टिभीमा लाइभ पनि देखाइरहेको थियो। त्यो सुन्दाखेरि त नि मलाई कानबाट सुन्ने बित्तिकै बट नेपालमा हिटलर तन्त्र चाहिँ
हिटलरी प्रवृत्ति छ,
छ, गणतन्त्र छैन। किताबमा छ, संविधानमा छ। अब मैले गणतन्त्र भन्यो भने हतपत गरेर मलाई गणतन्त्र नहेरिकन छटपट लाग्यो भने कसैलाई कसैलाई खैनी खाना चुरोट खाना छटपट लाग्छ नि त। अनि गणतन्त्र भनेर हेर्नु पऱ्यो भने हेर्नु न हौ गर्न भने किताबमा संविधान पल्टाएर हेर्नु भेट्छु म। तर बाहिर बजारमा गयो भने चाहिँ गणतन्त्र न सरकारसँग छ, न कुनै सरकारी निकायसँग छ, कहीँ छैन। अनि किताब राखेको हुन्छ नि मन्त्र पढे जस्तो। संविधानको किताबहरूमा सरकारले निकालेको मुखपत्रहरूमा गणतन्त्रको शब्द पटक पटक प्रयोग भएका छन्।
तर देशले गणतन्त्र पाएको छैन।
देशले गणतन्त्र पाएको छैन।
हामी मुद्दा मामिलामा थियौँ डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। गगन थापा अघि नै थोरै चर्चा गरियो, भर लाग्दैन भन्नुभयो। उनले दिएका अभिव्यक्तिहरूमध्येमा एउटा अभिव्यक्ति पर्छ, संवैधानिक नियुक्तिहरूमा लेनदेन हुने गर्छ, कारोबार हुने गर्छ भन्ने खालका कुराहरू उनले गरिरहेथे। अदालतमा पनि संवैधानिक नियुक्ति नै हुने भयो, त्यहाँ पनि लेनदेन भयो होला। अदालतको अवहेलनाको मुद्दा पनि दर्ता भएको छ हिजो। अब एक दुई दिनमा पेशी छ। अब गगन थापा विरुद्ध पनि अदालत सुरु भयो होइन, अब उनी पनि अदालती प्रक्रियामा।
होइन, त्यो त कसैले हालेको सुन्नुहोस्, तपाईँले के भन्छ नि, गगन थापा सर्पखुट्टा सर्पले देख्छ। उनी एकपल्ट मन्त्री भइसकेको मान्छे हुन्। उनी मन्त्री हुँदाखेरि बिपी घोपा क्याम्प छ नि, बिपी उसको हस्पिटल के त्यहाँ घोपा, त्यसको मलाई के अरे के बन्नु भिसी बन्नको लागि भनेर र रामप्रसाद उप्रेती के भन्ने छ नि, रामप्रसाद के डाक्टर रामप्रसाद भन्ने एकजना टिभीमा आइरहनुहुन्छ आजकल, मसँग उप्रेती
रामप्रसाद उप्रेती नै मदन भण्डारीको पोस्टमार्टम गर्नेमा यो भन्ने
मै भन्ने सो पेटभित्र पानी थिएन भन्ने मान्छे होइन, उहाँलाई मसँग 2 करोड माग गर्न आएको थियो मान्छेहरू, गगन थापाले पठाएको भन्थ्यो भनेर इन्टरभ्यू दिए। त्यतिखेर उनलाई उसले मुद्दा हालेनन् क्या त्यो मान्छेलाई, गगन थापाले। त्यसै मात्रै होइन, त्यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मान्छेले धेरै कुराहरू सङ्कलन गर्दाखेरि उनी प्रधानमन्त्री हुँदा के अरे मन्त्री स्वास्थ्य मन्त्री हुँदा गरेको भ्रष्टाचारहरूको धेरै रेकर्डहरू निकालेका छन्। मलाई एउटा मान्छेले के भन्छ त, नेपालको कुनै पनि मन्त्रीलाई नि यसले भ्रष्टाचार गरेको छ भने तपाईँले लेखिदिनुहोस्, त्यसले होइन भने मुद्दा हालेर मलाई बोलाउनु, म एक महिनाभित्र प्रमाणित गरिदिन्छु भन्थ्यो क्या कुनै पनि मन्त्रीलाई के भ्रष्टाचार गरेको छ क्या। तर अब के भने प्रमाण जुटाउन अलिकति यताउता पर्ने हो। यहाँ त जता हेऱ्यो उतै भ्रष्टाचार छ। कानुन त नि श्राद्धको बेलामा बिरालो बाँधे जस्तो मात्रै हो। त्यो किन कहाँ बिरालो बाँधेको थाहा छैन, पुर्खाले बाँधेको थियो, त्यो बाँधेको संविधान बनाउनुपर्छ भनेछ, तर त्यो संविधान कानुन बनाउनुपर्छ भनेछ, सुशासनको समिति बनाउनुपर्छ भनेछ। अब नेपालमा सुशासनको समिति जसले बनाए, जो अहिले संयोजक हुनुहुन्छ, सबैभन्दा बढी नीतिगत भ्रष्टाचारमा उहाँले नै गर्नुभएको छ भन्ने कुरा मैले भनेकै होइन। फेरि रिटायर भइसकेका सचिवहरूले भन्छन् मलाई यस्तो गराउन आँटेको थियो, मलाई बरु यस मन्त्रालयबाट हटाइदिनुहोस् भने कानुन
भनेपछि गगनले भनेको लगाएको जुन आरोप छ, भनेको भनाइ जुन छ त्यसमा सत्यता छ, अदालती प्रक्रियामा नजाँदा पनि हुन्छ खासै भन्ने हो।
हो होइन। अझ उसलाई त उसैलाई मुद्दा छ नि त अहिले, अनि उसले भनेको पनि ठिक हो, तर अदालतमा मुद्दा हाल्ने मान्छे चाहिँ को हो भनेदेखि सिकारु हुन् क्या तिनीहरू।
अधिवक्ता अनन्त लुइटेल होला सायद,
त्यही त जोसुकै उनीहरू सिकार सिक्नु अब के मुद्दा छैन, अनि के गर्नु त एउटा एउटा मुद्दा हाल्ने सिक्ने बहस गर्ने
चर्चामा पाइन्छ, त्यही पनि अलिकति चर्चित व्यक्ति हुन् गगन थापा पनि,
होइन। त्यो चर्चा आइसकेपछि क्लाइन्टहरू आउँछन् क्या ठुल्ठुलो, मैले सबै थाहा पाइसकेँ, सबै वकिलहरू जुन छन् धेरै जसो वकिलहरू मैले देखेँ के क्लाइन्टहरू कसकोमा बढी जान्छ भन्दाखेरि त्यस्तै चर्चा गर्ने मान्छेमा बढी जान्छ, जो चर्चित छ क्लाइन्ट त्यसमा जान्छ, विश्वास गर्छ नि उनीहरूलाई त।
जो चर्चित छ,
मैले बोलिरहेको त बाटोमा मलाई भेटेर सर नमस्कार, तपाईँले बोलेको धेरै सुन्थ्यो, कहाँ भेटिन्छ तपाईँ, कहाँ यहाँनिर हुँदो रहेछ, आज त हामीले त कस्तो ठुलो मान्छे भेटायौँ भनेर भन्छन् क्या। अब ठुलो मान्छे के हुनु, आफू त तर्क दिने त हो होइन, नेपालको स्थिति त्यस्तो छ। तर यो भरोसा नगर्नुहोस् है भन्छु म, हाम्रो गफमा चाहिँ भरोसा नगर्नुहोस्, किनभने त्यो गफ न्यायिक रूपमा पुरा गर्ने ठाउँमा हामी कहिले पनि जान सक्दैनौँ।
सुझाव दिने मात्रै हो।
हामीले के अरे 5-5 वर्षमा आउने भोटको बेलामा हाम्रो गफ सुनेर यी भ्रष्टाचारलाई भोट नदिए पुग्यो।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र सम्मानका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।